मैले त अरूभन्दा नि भाग्य नेपालीलाई भेट्ने भनेको आएको। ल हामी चाहिँ अहिले बिर्तामोडमा आइपुग्यौँ। यो बिर्तामोड भन्ने बजार यति ठुलो छ, मैले देखाउन पनि सक्दिनँ कि पुरै कभर गर्नु। हामी चाहिँ दमकको बस पार्कमा आइपुग्यौँ भर्खर। ल पथरीमा आइपुग्यो। अब यहाँबाट हसन्त भन्ने ठाउँमा जाने। यो बजार यो हसन्तको, यो हामीले किनेको घर के अरे यस्तो बनाएर छोड्दैछ। हेर्दै हेर्दै जानु पऱ्यो नि आज कता कता छन् नेपालतिर जग्गा भन्दै। हाम्रो जग्गा पऱ्यो यता पारिपट्टि, यहाँ छिमेकी आइपुगेछन् हाम्रो जग्गामा अहिले फिलहाल। यहाँ दिदीहरू चाहिँ छिमेकी हुनुभयो अहिले फिलहाल। ल गौतम भाइ त सुतो अब भाइ। हामी आइपुग्यो इटरी। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ अब यहाँबाट हिँडेको मरङ, मरङ उतै बस्ने आजको दिन चाहिँ, भोलितिर आइन्छ होला, फेरि यतै घुमेर त आउने हो। मरङ जाने, धरान जाने, अनि कता कता हुन्छ एक दुई दिन घुमेर आउने भनेर हिँडेको चाहिँ अहिले फिलहाल बिहान ट्याक्क 9 बज्यो, अनि गाडी बोलाएको छ। यहाँ कमललाई हिसाब किताब गर्दै हुनुहुन्छ भाइलाई कति पैसा दिएर पठाउने घुम्न भनेर क्या, तर खोइ कति दिनुहुन्छ?
15 थान दिने।
15,000 दिने? पुग्छ पुग्छ त्यतिले घुम्नलाई भइहाल्छ, त्यति नै घुमेर नै आइन्छ।
15,000।
झापातिर ए धरानतिर कता कता गएर आइन्छ। गाडी आउँदैछ फिलहाल, गाडी आएपछि निक्लिहाल्ने भनेर खाना खाएर बसेको भर्खर। सबैजना गए, कोही काममा गयो, कोही स्कुल गए, घरमा अहिले कोही छैन, म छु अनि गोपाल भाउजू अनि दाइ हुनुहुन्छ, त्यति नै। घर त्यहाँको त्यहीँ छ, आज मिस्त्री आएन, म अन्जेलसम्म त्यो घर तयार हुन्छ। जस भएन भने के गर्ने,
के गर्ने, झोला कुम्लो बोक्ने घरतिर जाने।
फेरि मेघालय फर्किने होइन, त्यही गर्न पर्ला।
भएन भने के गर्ने, भत्काउनु भएन त घर।
भएन त बनाइसक्यो घर। मैले त अरूभन्दा नि भाग्य नेपालीलाई भेट्ने भनेको आएको, भाग्य नेपाली खोइ भेटिन्छ कि भेटिनँ। भाग्य नेपालीलाई भेट्न मन थियो, झापा आइसकेपछि एकचोटि भाग्य नेपालीलाई उहाँ शिलङ गएर पनि भेटिएन। शिलङमा नि भाग्य नेपाली दाइ जानु थियो, हामीले चाहिँ भेटौँ भनेको भेट्न पाइएन। अहिले नि भेटौँ भनेर सोच्दैछु कि खै कता हुनुहुन्छ के हुनुहुन्छ, कन्ट्याक्ट पनि छैन। सकेसम्म भेट्ने कोसिस गर्दैछु, त्यहाँदेखि ट्याग गरिदिनु भाग्य नेपाली दाइलाई यो भिडियो हेर्नुभयो भने चाहिँ भेट्न पनि पाइन्छ कि। म झापातिरै छु अहिले फिलहाल। ल हाम्रो सिटी पनि आइपुग्यो, सिटीमा जाने हो।
मेरै पैसा निकालेर 50 रुपियाँ
ल भाउजू बस्दै गर्नु।
मेरो पैसा निकालेर।
त्यस्तै त हजुरको र भाउजू के फरक भयो त अनि?
त्यही त नि, होइन यी भनेर किन देखाउनु त नि।
ल ल जाउँ जाउँ बस्नु।
म यहाँ बस्छु है बिनाजु, म यहाँ बस्छु है।
कतिको हलाउँदो रहेछ है, नहल्ला हिँड्नु है।
कति दिन अरे?
2 दिनलाई रोजिनु ताने, आउँदाखेरि फेरि हाँसे हुन्छ।
2 दिन रोइदिउँ। उहाँ थिएँ
नजाऊ नजाऊ भनेर खुट्टा समात्ने कोही रुन्नन् म हिँड्दाखेरि किन?
किन?
पहिला नेपाल हिँड्दाखेरि मान्छे रुन्थ्यो नि, यता आउँदाखेरि नि। अहिले त जहाँ कि जहाँ भन्नु पर्यो त घरबाट रुने त कोही पनि छैन नि। अङ्कल होइन हाम्रो मिस्त्री अङ्कल है, चल छिटो गर्नु है, कपाल नपलाउँदै। हामी चाहिँ बनेनी आइपुग्यो। कमलदाहरू त यहाँ जानुहुन्छ, ल जानु है, ल बेला जानु है। हाम्रो चाहिँ बस लागेको छ अगाडि। यो बसमा चाहिँ कहाँसम्म अरे बिर्तामोडसम्म जाने गइन्छ हामी। बिर्तामोडबाट अर्को गाडी समातेर जाने फेरि। सिट त छ, सिट रहेछ, खाली रहेछ गाडी पनि पाइयो, खाली खाली रहेछ गाडी चाहिँ। ल हामी चाहिँ अहिले बिर्तामोडमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ पथरी जाने गाडी समात्ने हो। पहिला नास्ता गर्न पऱ्यो, भोक लाग्यो। भात त खाएर हिँडेको तर पनि भोक लाग्यो। अब कतै केही न केही खाएर अनि जाने हो पथरीको लागि। पथरीको लागि चाहिँ गाडी यता पाइन्छ। यो बिर्तामोड भन्ने ठाउँ झापाको राजधानी भन्दा झापाको राजधानी नै हो साँच्चै। बिर्तामोड भनेको झापाको राजधानी हो। बिर्तामोड भन्ने बजार यति ठुलो छ, मैले देखाउन पनि सक्दिनँ कि पुरै कभर गर्न पनि सक्दिनँ, धेरै ठुलो छ बिर्तामोड भन्ने बजार। यो बस पार्क बिर्तामोडको। अब यहाँ चाहिँ यता होटल पनि धेरै नै रहेछन्, यहीँ चाहिँ खानुपर्छ कतै। अनि गाडी पनि यहीँबाट पाइहाल्छ। बिर्तामोडबाट लागेको अब दमक जान पऱ्यो। दमकमा सानो काम थियो, त्यो फोनको माइकको पिन खोज्न पऱ्यो। दमकमा गएर झर्न पऱ्यो, यहाँबाट गाडी खोज्न पऱ्यो। दमकको दमक धरानसम्म जाँदो रहेछ बस। दमक दमक जा गइहाल्ने गइहाल्ने। ल दमकसम्मको गाडी पनि पाइयो। ल हामी चाहिँ दमकको बस पार्कमा आइपुग्यौँ भर्खर। यो दमकको बस पार्क एकछिन दमक बजारतिर जानु पऱ्यो। बजारबाट अनि त्यहाँ पथरी जाने हो। पहिला बजार हेरौँ न दमकको, अनि जाउँला पथरीतिर। हामी चाहिँ दमकमा डिजिआईको स्टोर खोजेको, किन भन्दाखेरि पिन खोज्न, माइकको पिन खोज्न पऱ्यो भनेर यहाँ चाहिँ पाइन्छ भनेर सुनेको थिएँ, कता पाइन्छ त्यही पनि थाहा भएन।
यहाँ रहेछ दमक बजार, विराटनगर 1 घन्टा, ए इटरी 1 घन्टा, डाँफे मुना टोल। हामीले यहाँ बहिनीलाई अमला लिएर आइदिएको, बेगभरि भएछ अमला सबै झरेर पाकेर हो कि नपकाइ ल्याएको, पकाउनु नपकाइ तर पाकेछ ल्याउँदा ल्याउँदै बाफिएर त्यसैको है हो, त्यसैको खत्तम कुहिएको कि
उयो त्यत्रो दिन भयो
3-4 दिन भयो नि त कुहिसक्यो
यस्तो त भएछ नि।
पाकेर नि।
बनाऊ बनाऊ।
हजुर अँ बनाउन ल्याइदिएको, इन्डियाबाट लिएर आइदिएको, यहाँ आउँदा आउँदै पाकेछ। अब नपकाइ खायो नि भयो, बाफेरै पाको कि। ल फोटो नि खिच्यो, भिडियो नि गरियो अलिअलि। अब चाहिँ यहाँबाट जाऊँ, यहाँबाट देखि पथरीको लागि। ल बस आइपुग्यो, यही बसमा जाने हो पथरीसम्म। रोक्दैन क्या हो पथरीसम्म? पथरी दाइ, पथरी
जम्मै चढ न चढ, हाल न जम्मै भन्छु।
अँ जाऊँ न हौ जम्मै।
मात्रै रोक्छ, जापानले रोक्दैन, मङ्गलबार।
खोइ हामी चढौँ पहिला। ओहो भाइ, ओहो सरी, उठ उठ,
ओहो, कुकुर निन्द्रामै छ।
निन्द्रामा छौ क्या भाइ?
यहाँ।
नेपालको बस पुरा प्याक भयो, बस्दा बस्दा हावा छिर्ने ठाउँ पनि छैन। झर्ने ठाउँ त आइयो, अब झर्ने कहाँबाट हो?
ओइ,
ल यहाँ झर्ने झर त, तर झर्ने कहाँबाट हो?
घामले गर्दा रिगाडा चढिसक्यो।
ल पथरीमा आइपुग्यो, अब यहाँबाट हसन्त भन्ने ठाउँमा जाने। आउको आउको पालो। अब यो पथरी बजार, अगाडिसम्म छ बजार। हेलो, अगाडिसम्म छ पथरी बजार। हामी चाहिँ यहाँबाट हसन्त जाने हो। हसन्तलाई चाहिँ अटो पक्रेर जानु पऱ्यो। हसन्त किन हिँडेको र उही हसन्तमै गएर भनौँ ल। पहिला हसन्तसम्म जाऊँ, फेरि फर्केर आउने है यहाँबाट। यहाँबाट विराटनगर जाने अनि हसन्त जाने गाडी हो यो। हसन्त हसन्त दुईजना हजुर। यिनी अटोमा चढेर हसन्तको लागि। ल हामी आइपुग्यो हसन्त बजार। यहाँ हसन्त बजारमा आइपुग्यो भर्खर। यो हसन्त बजार, बजार रहेछ कि आज होइन? यहाँ बजार लाग्छ आज। के बार हो? शुक्रबार होइन? शुक्रबार बजार लाग्दो रहेछ क्या हसन्तमा। यो बजार यो हसन्तको। यहाँ छ हाम्रो घर, तर बन्द गरेर गयो जान्थ्यो उता भाडा बस्ने मान्छे त। यो घर पार्किङ एरिया बनाइदिएछ नि त घरलाई त। अँ यो हामीले किनेको घर के अरे यस्तो बनाएर छोडिदिएछ। बाख्रा हाम्रै त होला। अब यो हसन्तको हाम्रो जग्गा चाहिँ घर जग्गा भन्दा पनि दोकान किनेको, यसलाई बनाउनु छ अझै। यहाँ अगाडि पनि छ जग्गा अझै, त अगाडि पनि जाऊँ। त्यो जग्गा चाहिँ हेर्दै हेर्दै जानु पऱ्यो नि आज कता कता छ नेपालतिर जग्गा भन्दै। हसन्तमा नि देखे जति पुरै मकै रहेछ, जहाँसम्म हेर्न सक्यो त्यहाँसम्म मकै चाहिँ। हामी त्यो त अगाडि हिँडेको अझै। गोपालहरूको जग्गा भएको चाहिँ यहाँ तलतिर हो, यहाँ तल जानुपर्छ तल सिधै। यहाँ छ पिच बाटो, पिच भन्दा नि पिच त गरेको छैन, तर मेन बाटो यो हो। ल हाम्रो जग्गा पऱ्यो यता पारिपट्टि। यहाँ छिमेकी आइपुगेछन् हाम्रो जग्गामा अहिले फिलहाल। यहाँ दिदीहरू चाहिँ छिमेकी हुनुभयो अहिले फिलहाल। अब हामी जान्छ यहाँ पारी। यसो नुन तेल माग्ने घर त यही हो नि त। अब यसो नुन छैन तेल छैन भने त हजुरहरूसँग, त्यो भएर छिमेकी सम्बन्ध राम्रो राख्नुपर्छ, झगडा गर्नुहुन्न। हाम्रो घर अब यहाँ पारी हुन्छ भनेपछि झगडा त कहिले कहिले गर्नु पऱ्यो नि, रमाइलो नि त गर्नु पऱ्यो। हजुर अँ यही हो, यही हो पारी, यहीँ त्यो हुन्छ।
घर कहाँ? यहीँ पारी बनाउनु।
हजुर हजुर। यहाँ अब छिमेकी आइपुग्ने, डराउन पर्दैन, अब आएर बस्दा हुने रहेछ। जग्गा त लियौँ कि डर लाग्यो नि त त्यहाँ पारी बस्न। अब छिमेकी आएपछि अब डराउनु परेन नि त। हामीले चाहिँ हसन्त पनि छोड्यो। अब जाने यो अटो लिएर, यो अटो त रहन्छ एउटा नि, उहाँ अगाडि रहेछ अटो लिएर यहाँबाट पथरी, पथरीबाट विराटनगर। रात पनि परिसक्यो यहीँ, आज रात पर्छ 10-11 बज्छ विराटनगर पुग्दाखेरि। हामीले चाहिँ यहाँबाट गाडी पाइएन हसन्तबाट, यो सिटी लिएर जानु पऱ्यो पथरीसम्म। पथरीसम्मको सिटी पाइयो, त्यहाँबाट चाहिँ बसहरू पाइहालिन्छ, बसमा जानु होला त्यहाँबाट। रात पऱ्यो अरूभन्दा नि। के पथरीमा आइपुग्यो। अब यहाँ चाहिँ बस कुर्नुपर्छ, बस छ कि छैन, बस कुरेर बसमा जाने। अब यहाँबाट विराटनगरसम्म त बसमा जाने। अब पथरी पनि बजार पनि बन्द हुन थालेछ, कति बजिसक्यो, 7 बज्नु थाल्यो होला। बजारहरू सटर बन्द गरिदिएछन् सबैले। यहाँबाट चाहिँ बस कुरेर बसमा जाने भनेको बस आएको छैन अहिलेसम्म। रात पऱ्यो, ड्याम डुम भयो। नयाँ ठाउँमा यस्तो रातिमा आज। ल बस आइपुग्यो कि होइन बस?
बस हो।
आ रोकम रोकम, हजुर इटा के अरे हामी जाने विराटनगर, विराटनगर, विराटनगर छोडिदेऊ है जाम। नारायणघाट जाने बस रहेछ, छोडिदेऊ है अरे। ल गाडी त रहेछ पोखरा जाने, तर हामीलाई लान्छ लान्न, हामीलाई इटारीसम्म लर छोडिदियो भन्दैछौँ कि के भन्छ। अब पोखरासम्म जाने गाडी त हो, इटारीसम्म लर छोडिदियो भयो। हामीले चाहिँ इटारीसम्म पाइयो गाडी, नारायणघाट गाडी जाने गाडीमा बस्यो। ए फेरि अगाडि ल ठिक छ ल। सिट पाइयो भनेको त लास्ट टाढा भुइँमा बसेर जानुपर्ने भाइ, तर त्यो टाढा होइन, इटारीसम्म मात्रै हो, भुइँमा बसेर पनि पुगिन्छ। एकछिन त सिटमा बसेको थियो आनन्दले, फेरि भुइँमा बस्नु पर्यो। ए गौतम भाइ त सुतो अब भाइ, हामी भुइँमै जन्मेको मान्छे भुइँमै सुत्दाखेरि गाह्रो हुँदैन, सुतेर जाने इटारीसम्म, त्यहाँदेखि गाडी पाइन्छ। गाह्रो मान्न भएन, जता भयो नि गाडी हो नि त, जहाँ सुतेर भए पनि पुगिन्छ। हामी आइपुग्यो इटारी। अब यहाँबाट चाहिँ विराटनगर जाने गाडी एउटै नपाएर आपत भयो क्या, गाडी यताउता खोज्दै खोज्दै सुत्दै घरि भुइँमा घरि सिटमा गर्दा गर्दै यहाँसम्म त आइयो। अब यहाँ चाहिँ विराटनगर जाने चाहिँ एउटै गाडी पाइन्छ, त्यसै जाने हो, जनतन यहाँसम्म त आइयो। यहाँ चाहिँ यो इटारी भएन, यो इटारी। अब यहाँ विराटनगर जाने चाहिँ यता हो, यहाँबाट चाहिँ काठमाडौँ पोखरातिर जान्छ यो बाटो, यता गाडी उता गयो, अब हामी जाने यता हो। गाडी लाग्छ विराटनगरसम्म गाडी त मजाले पाइन्छ, किन भन्दाखेरि यहाँबाट चाहिँ पाइँदो रहेछ कि उताबाट भन्दा नि यहाँ सजिलो रहेछ गाडी पाउन। यहाँ त ऊ त्यहाँ लागिरहेको छन् गाडी, त्यसमा जाने हो। गाडी पनि पाइयो, बसेर जाने। अब विराटनगर गाडी त पाइयो, सजिलै पाइयो। यता आउनु गोपाल सिट छ। 9 बजे हामी विराटनगरमा झऱ्यौँ, ट्याक्क 9 बज्यो, ट्याक्क विराटनगर पनि आइपुग्यो भर्खर हामी। यहाँ विराटनगरमा भोलि देखाउन विराटनगर के छ कस्तो छ भनेर। अहिले चाहिँ सिधै घर जाऊँ बहिनीको, रातको 9 बजिसक्यो। यहाँबाट चाहिँ यता बहिनीको घर जाने हो। विराटनगर चाहिँ भोलि देखाउँला है। आज चाहिँ रात पनि पऱ्यो, रमाइलो रमाइलो छ विराटनगर। यस्तै हेर्दा पनि राति पनि रमाइलो छ है। आउन 4-5 चोटि आइसक्यो कि यो घर र यो बाटो, तर एकचोटि अहिले पनि चिनिँदैन यहाँ कहाँ थियो म घर भनेर। तर ज्वाइँलाई बाटोमा बस्नु भनेको यो त बाटो आउनुहुन्छ कता आउनुहुन्छ। ज्वाइँलाई भेटियो है धन्न, म त हराइसकेको थिएँ, धन्न भेटियो। ए बहिनीहरू यहाँ छन्। नमस्ते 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 भन्छु, नमस्ते।
खोइ नमस्ते गरेको खोइ मामालाई, छिटो हात निकाल, हात निकाल।
नमस्ते गर यस्तो।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
अघि भन्दै थियो नमस्ते गर्ने भन्दै थियो नि, अहिले बिर्सिदियो फेरि।
ल ल बहिनीको घर यहीँ हो। भोलि बिहान देखाउँला घर सर यहाँ थाकेर मान्छे कस्तो भइएछ, घर सर भोलि हेर्दै गर्ने हो।
आउँदा आउँदा रात पर्यो।
अब भात पकाइसक्यो होला, भात खाने हो।
मजाले खानपिन गरेर हेरिन्छ।
आमाले आज त भात।
यहाँ गुन्द्रुक गनाएर कस्तो भएछ बेगमा थाहा छ? मैले नल्याउने भनेको गुन्द्रुक। बहिनीलाई कोसेली तामा गुन्द्रुक, अरू त ठुलो कुरो ल्याउनु छैन, गुन्द्रुक तामा अनि अमला। अमलाले त खत्तम बनायो। म चाहिँ मुसो जाने पऱ्यो, भित्र पैसा खानासाना खाएर अब चाहिँ सुत्ने हो। झुल भन्छन्, मुसो जाने भन्छन्, हाम्रो त मुसो जाने भन्छन् उता। आज ब्लग यति नै, गोल पनि आयो, सबैजना बहिनी ज्वाइँ यहीँ हुनुहुन्छ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुन्न। बाई।